नमस्कार, म ममता सिन्हा, यस काव्या एकाडेमीको प्रधानाध्यापक। आज यस कार्यक्रममा हाम्रो बीच एक अभिभावक हुनुहुन्छ र उहाँको चाहिँ एउटा बच्चा हुनुहुन्छ। आज हामी एउटा अन्तर्वार्ता गर्न जाँदैछौँ यस कार्यक्रममा। आउँ हामी स्वागत गरौँ उहाँलाई। नमस्कार, तपाईँ आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम पूजा मिश्रा हो। म यही नगवा 16मा बस्छु।
कति वर्षदेखि यो नानु यो विद्यालयमा पढ्दै आइराख्नु भएको छ?
4 सालदेखि पढिरहेछ।
तपाईँ आफ्नो नानुले एडमिसन गराउनुभन्दा अगाडि तपाईँको बच्चाको अवस्था कस्तो थियो? बोलाइ सुनाइमा के कस्तो अवस्था थियो, एकचोटि जानकारी गराइदिनुहोस् न।
उसलाई बोल्नमा पढ्नमा धेरै अप्ठ्यारो हुन्थ्यो, त्यो बोल्न सकिरहेको थिएन। जब यो स्कुलमा म आफ्नो छोरीलाई एडमिसन गराएँ, यहाँको टिचरहरू र यहाँको म्यामहरू मिलेर उसलाई धेरै सुधार्नु भएको छ, धेरै विकास भएछ उसकोमा। पहिला पढ्न जानिरहेको थिएन, अब पढ्न जान्छ, बोल्न जान्छ, सबै आफ्नो होमवर्क पनि गर्छ। काव्या एकाडेमीमा मेरो छोरीलाई एडमिसन गराएर धेरै म खुसी छु र धेरै राम्रो छ। ऊ सानो सानो छँदाखेरि उसलाई मोबाइलको धेरै आदत भइहालेको थियो। ऊ इङ्ग्लिस, कोरियन कुन कुन कार्टुनहरू हेर्थ्यो, त्यही कार्टुनको शब्दहरू बोलिरहेको थियो। कसैले बुझ्न न आफू बोल्थ्यो न अरूलाई बुझाउन सक्थ्यो। तर काव्या एकाडेमीमा आउँदा आउँदा बित्तिकै उसलाई धेरै राम्रो भएछ। अब पढ्न पनि आइरहेछ, लेख्न पनि आउँछ, लेटर पनि चिन्छ भनेर मोबाइलको लतले धेरै सुधार भएछ स्कुलमा आउँदा।
आउँ हामी अब आकृति मिश्रासँग कुरा गरौँ, बहिनीले के कस्तो जवाब दिन सक्नुहुन्छ। नानुको नाम के भयो? के नाम पर्यो?
Akriti Mishra,
तपाईँको विद्यालयको नाम के हो?
Kavya Academy.
Fruits name भन्न सक्नुहुन्छ? फ्रुट्स नेम आउँछ नानुलाई? Fruits name
Apple, mango, banana, orange, papaya.
1 1 2 आउँछ नानुलाई? छिटो सुनाउनु त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. 1, 2, 12, 1 3, 30, 1 4, 40, 1 5, 50, 1 6, 60, 1 7, 70, 1 8, 80, 1 9, 90, 2 0, 30, 2 1, 31, 2 2, 32, 2 3, 33, 2 4, 34, 2 5, 55, 2 6, 36, 2 7, 37, 2 8, 39.
धन्यवाद बहिनी। अब आफ्नो मम्मीको नाम के हो तपाईँको?
Puja Mishra,
good. अनि पापाको नाम?
Gandhi Mishra,
Very good. अनि दाईको नाम, भाइको?
Shivansh Mishra,
अनि दिदीको नाम के हो?
Raksha Mishra,
अनि घरमा सबभन्दा बढी माया कसले गर्छ तपाईँलाई?
Mama Mishra.
मामाले माया गर्नुहुन्छ हो र? ल भयो, ल धन्यवाद।
Thank you.
Thank you.
हामी हेर्न सक्यौँ बहिनीसँग कुराकानी गरेर, जुन बच्चा चाहिँ 3-4 वर्ष अगाडि स्कुलमा आउँदा बोल्न नसक्ने बच्चा अहिले 3-4 वर्षमा यति इम्प्रुभमेन्ट भएको छ। तपाईँ केही भन्न चाहनुहुन्छ म्याम स्कुललाई?
धन्यवाद भन्न चाहन्छु पुरा स्कुल काव्या एकाडेमीको पुरा सदस्य टिचरहरूलाई र यहाँको म्याम सर मेरो छोरीलाई यति माया गरेर पढाइदिनको लागि thank you भन्न चाहन्छु।
यसै गरी हाम्रो विद्यालयमा दुईजना विद्यार्थी हुनुहुन्छ, जुन कि एउटा ज्योति मिश्र बहिनीमा धेरै नै इम्प्रुभमेन्ट भएको छ। कुराकानी, अन्तर्वार्ता, एन्सर क्वेसन जवाब दिन सक्ने खालको इम्प्रुभमेन्ट भएको छ 3-4 वर्षमा। र अर्को बच्चा चाहिँ प्रिभियस इयर आएको छ, त्यसमा चाहिँ अहिले बोलचाल सामान्य चाहिँ एन्सर क्वेसन दिन सक्ने इम्प्रुभमेन्ट भएको छैन। तर क्लासमा चाहिँ बच्चाले ओरल गराउने, रिडिङ गर्ने र एन्सरको जवाब दिन सक्ने, सोध्ने क्वेसनको एन्सर क्वेसन जवाब दिन सक्ने खालको इम्प्रुभमेन्ट भइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद।